ल बस, म जान्छु है, पर निस्केर बस्छु। अझै आउनु भएन हो कस्तो दाइ त। बल्ल बल्ल गाडी आयो कि साथीहरू। लुम्ले भन्नेमा खाना खाएर बसेको कि साथीहरू, गर्मीले बल्ल आनन्द भयो। साउनमा रिजल्ट आउँछ, अनि त्यसपछि कहाँ के गर्ने अब। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमा आइसकेको छु साथीहरू। अनि हिजोको भिडियोको कसले हेर्नुभएको छ भने थाहा पाइसक्नु भएको छ होला कि म आज चाहिँ घर जाने हो साथीहरू। त्यही भएर रेडी भएर बसेको छु। अनि गाडीले चाहिँ 7 बजे जाम्ला भनेको थियो। अब ड्राइभरहरूको कुरा, अब 7 भने 7:30, 8 त्यस्तै पनि बज्छ। त्यही पनि म चाहिँ रेडी भएर बसेको छु। अहिले चाहिँ 7 बज्न 10 मिनट छ साथीहरू। अनि त्यही हो, अब मैले हिजो नै भने अब घर जाने पनि अब सधैँभरि यहीँ माइतै बसेर पनि भएन, अब बस्न मन त लाग्छ साथीहरू। अब त्यस्तै हो, हजुरहरूले बुझ्नुहुन्छ। अनि त्यही हो साथीहरू। अनि हिजो चाहिँ पानी आयो कि खुब, अनि पानी आयो अनि कस्तो डर लागेको थियो भोलि पनि पानी आउँछ कि भनेको। आज चाहिँ मौसम चाहिँ राम्रो गरेको छ। अनि त्यही पनि अब बाटोहरू कस्तो छ साथीहरू, बर्खा मास। अनि त्यही हो, हेर्दै गर्नु होला। म चाहिँ सकेसम्म हजुरहरूलाई बाटोहरू कस्तो छ म देखाउने कोसिस गर्नेछु। अनि यस्तो के साथीहरू, त्यो के अरे गाडीमा गाडी नलाग्ने भए त सजिलो हुन्छ, जहाँ पनि देखाउन साथीहरूलाई देखाउन सकिन्छ नि त। मलाई फेरि गाडी लाग्ने भने त्यस्तो बोमिट हुने यता त्यता त हुन्न कि साथीहरू, तर टाउको दुख्ने, टाउको चढ्ने, झुम्म पार्ने त्यस्तो त्यस्तो हुन्छ कि साथीहरू। अनि त्यही हो, अब के के हुन्छ हेर्दै गर्नु होला। अनि म चाहिँ सामानहरू रेडी बनाएर बसेको छु। अब सामानहरू भन्दा अब के सामान भन्नु, त्यही हिजो खोजेको सिमी तरकारी मकै सकै यता यता त्यस्ता त्यस्तै। अनि त्यही हो साथीहरू। अब चाहिँ खै अब निस्किन्छु निस्किन्छु भन्दै थियो ड्राइभरले। अब ऊ त्यहाँ ग्राउन्डमा आएर हर्न बजाएर जाने हो कि अब पहिले जाने भने नि उहीँ तक्रक्क बस्नुपर्छ कि साथीहरू। अब के गर्छु म एकछिनमा विचार गर्छु है त साथीहरू। ल बस है, अब छिटै फेरि आन्छ भने फेरि त्यस्तै रमाइलो गर्ने हो क्या। हामी त साथीहरू दिनदिनै बोल्छौँ बोल्न त, त्यही पनि अब साथीहरूलाई देख्दा अब एकछिन चाहिँ भन्ने हुन्छ नि त। अब हामी फेरि म छिटै फेरि कोरो गर्ने बेला आउँछु होला, अनि फेरि त्यस्तै रमाइलो हुन्छ होइन, आइहाल्छु। ल बस, म जान्छु है, पर निस्केर बस्छु। ल साथीहरू, म चाहिँ यहाँ प्रतीक्षालयमा आएर बसेको छु। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ, गाडी कुरेर बसेको, खै आएकै छैन गाडी साडी। अनि यहाँ चाहिँ हाम्रो दसैँमा पूजा गर्ने मन्दिर हो साथीहरू, मलाई अस्ति नै देखाएको थिएँ। अनि यस्तो छ गाउँ। अब चाहिँ खै गाडी यता मान्छे लिन गएको छ अरे, यता आएको त अनि मान्छे धेरै छ अरे भन्दै थिएँ, म त हिजोदेखि भनेको। ए क्रान्ति, क्रान्ति, क्रान्ति आखा यहाँ मलाई छोड्न रे क्या। मैले सामान चाहिँ त्यहाँ राखेको छ। यहाँ अङ्कलहरूको पसल अझै खुल्ला भएको छैन। त्यही हो साथीहरू, अब चाहिँ जानुपर्छ। हामी चाहिँ यता बरिङतिरबाट जाने कि साथीहरू। पहिला पहिला चाहिँ यता गलकोट अनि उता डबाट हिँड्थ्यो कि, अजाल चाहिँ यता बरिङ हुँदै सेरा हुँदै जान्छ। अनि त्यस पछाडि त्यही हो। अनि यस्तो छ यता चाहिँ पानी नआए हुन्थ्यो भनेको। यस्तो छ साथीहरू। अनि हाम्रो घर चाहिँ त्यहाँ धुवा पुट्टा यहीँबाट देखिया छ कि धुवा पुट्टा उषाले नास्ता बनाउन लगाएको थियो। अस्ति नै एकचोटि झन् आत्ति नै निस्क्या, खाना नि नखाएर 8 बजा थियो, आज त सन्चै खाएर आएको।
हो त फेरि मैले अस्ति नै आज रोटी खाएर जानु पर्ला भनेको एक गाँस मुखमा हालेको।
अँ।
अरू उही छाडिरहेको पछि त कता कता।
त्यही त नि। ल ल, यो क्रान्ति अझै आउनु भएन हो कस्तो दाइ त। चाउचाउ किनेर जानु पर्यो त्यहाँ गाडीमा अहिले के खान्छ। अङ्कलले त पसल खोल्नु भएन। यस्तो छ।
दबाई त्यो मोबाइलहरू हाल है भन्छ तेरो बाबाले। म झन् दबाई हालेँ, मोबाइलसँगै सारेको।
गाडी अझै आएन हो साथीहरू। अनि म चाहिँ यहाँ दुईवटा रम्बा चाउचाउ अनि 10 रुपियाँको हसमला किनेकी साथीहरू। अहिले बाटोमा के खाम के खाम के खाम के खाम हुन्छ नि त।
त्यही भएर। अङ्कल पोखरा घर जानु पर्यो। हजुर बागलुङ जाने हो? साइला दाइ जाने अरे। जानु पर्यो। ल ल अङ्कल। यहाँ हामी जहिले चढ्ने त्यहाँको अङ्कल पनि हुनुहुन्छ कि, अङ्कल फेरि जहिले बागलुङसम्म हो, अनि उहाँको गाडीमा जानुहुन्थ्यो। फेरि बागलुङ गएर फेरि अर्को गाडी पोखराको गाडीमा सामानहरू यताउता गराउन झ्याउ हुन्छ नि त साथीहरू। त्यही पनि यहाँदेखि अब जान जान डाइरेक्ट पोखराको गाडीमा गएपछि त अब उहीँ घरै नलैदिए पनि अलि त्यही नजिक त लैदिन्छ अनि सजिलो हुन्छ नि त। अनि फेरि यहाँ आउनु बागलुङको गाडीमा गयो, फेरि त्यहाँबाट फेरि अर्को गाडी फेरि एकदम धौन्छ साथीहरू। अनि त्यही हो, छ्या कहिले आउने हो गाडी साडी। अस्ति नै एकचोटि यस्तै अत्ताएर कि साथीहरू, अनि म यहाँ आएर बसेको बसेको त्यसो म खानासाना नखाएर पानी पनि नखाएर आएको। आज त म त आनन्द यो दाइले अबेला गर्नुहुन्छ स्योर भनेर खानासाना खाएर आनन्द परेर आएको कि। अनि बाटोमा बसेर मलाई केही खान मन लाग्दैन फेरि, त्यही नुनिलो केही कचाङ कुचुङ खाए खाने हो, त्यो भात खाँदा खाँदा केही खानु मन लाग्दैन। अनि बिचरा यो करान्ती फेरि यहाँ ओर पर गरेको छ कि, अनि जता जान्छ उतै राख, कति बेला निस्किने हो। अनि हाम्रो गाउँ चाहिँ साथीहरू कतिचोटि देखाइरह हो, काम छैन है बसेर देखाएको यस्तो। अब यो गाउँ पनि अब एकछिन नदेख्ने भए, आउन त म छिटै आउँछु, कोदो गोड्ने बेलामा आउन पनि सक्छु। त्यही हो। अनि कोदो गोड्ने बेलामा बाबाको साथ त्यही हो, सानो बहिनी मात्रै छ, आमालाई गाह्रो हुन्छ नि त, त्यही भएर। ल ल ठुलो बाबा, बाबा अघि नै बिहान नै फिलिल्लो भएको थियो कि साथीहरू, खै कहाँ गएर खाइसक्यो बिहान बिहान। अनि उहाँ आएको थिएँ, अनि आमा मलाई उहाँसम्म छोड्न आएको थिएँ, अनि फेरि आमा लगेर गएँ। बिहान बिहान आमा नउठ्दै हामी नउठ्दै जाने, कहाँ जाने, रक्सी खाने आने लाग्ने। बाबालाई अचम्मै गरेको अचम्मै, यस्तो त रक्सी त खान्थ्यो कि तर यतिसम्म त कहिले गर्नु थिएन। तर अहिले चाहिँ लास्टै गरेको छन् कि लास्टै गरेको छन्। अब झन् बहिनी र आमालाई मात्र गाह्रो हुनुभयो। अनि बहिनी पनि अब 12को इक्जाम दिएर बस्नु नि त साथीहरू। अब साउनमा यही महिनाको लास्ट लास्ट अब इक्जाम आउँछ कि ऊ हुन्छ कि रिजल्ट आउँछ। अनि रिजल्ट आएपछि फेरि पढ्न पर्यो, अनि आमालाई लास्टै गाह्रो हुन्छ। कहाँ हिँड्यौ? ए भाइ दुधले नै हिँड्यो, हाम्रो घर के कहाँ। ल साथीहरू यस्तै छ। अब म अहिले एकैचोटि अहिले देखाउँछु, धेरै बकबक गरेँ। हिँड्नु कता जानुहुन्छ? बल्ल बल्ल गाडी आयो कि साथीहरू।
कता भन्छ पछि
अब पछि जान्छ
कहाँबाट त हाल्दै हाल्दै आउनु भएछ मान्छे, लास्ट पछि पर्यो नि।
राङखानी त्यो
ल साथीहरू हामी चाहिँ हिँड्यो कि यस्तो यो साथीहरू यो झ्याल खुल्दै खुल्दैन, यसमा परेर बर्बाद हुने भयो।
कति डर लाग्ने बाटो त्यो मलाई चाहिँ यता बाग्लुङबाट ल्याएको अस्ति नै देखेको छैन।
हो यहाँसम्म यहाँ छैन छैन अरे।
टिपेको छैन कि
अगाडि माथि के काँक्रा आउँदो रहेछ।
होइन टिप्ने र लप्चे ठुल्ठुलो के यस्तो लोडो लामो लामो
लोरो कामलोको मिठो छ।
यस्तो गराइरहन्छ।
टिप्ने त छ होला माथि। म सटिन कति बोलेको र म त्यहाँ परेछु।
के भन्नु?
ओ खराङ र घोक्रुङ बाटो।
बर्खामा
ल ल ल ल
हेलो हेलो हेलो।
डोलामा हल्ला
ल
ल ल यस्तो र आइया
अब डल्ला जानु कहाँ पुग्ने?
कहाँ पुग्ने
यस्तो छ साथीहरू बाटोको अवस्था। पिच रोड आयो भने त यस्तो हुन्न होइन, पछाडि बसेको हुन्छ र
जाने होला कि
तर अगाडि जान्छु।
त्यति बाटो बनेकै हो र आमा, कस्तो कुरा हो नि।
गर्न त बनेन।
ठाउँ ठाउँमा हेर्नु न भारखोला कस्तो भएको त्यो बाटो।
भाँडखोला बिग्री खा।
भारखोला के अरे फुपू कस्तो छ बाटो।
यता त अब
हामी चाहिँ अब तिर नगएर होला कि।
पहिला पहिलो
परेङ पनि आइयो तर बजार त यता हो फेरि यता हामी चाहिँ यताबाट जान्छौँ।
यसो गरौँ यसरी
झेल भएको देखाइरहनु साथीहरू, यस्तो झेल सेल खोल्दै खोलिन्न बल्ल।
आइज है।
बजै माइत राङखानीसम्म जाने रे, राङखानीसम्म सँगै भयौँ।
ल त्यसोलाई त
चाउचाउ भर्सम्म खाएर आएको भयो।
कहिले उनलाई केटाकेटीले खान्छन्।
केटाको के हुन्छ भने हातमा
मम्मी त यहाँ भर्सम्म चाउचाउ खाएर आएको। ल रिबिका आमाले दिनु।
पैसा खानुहुन्छ?
ल यो समात त तातो हो नि त।
बजै झर्ने बेला आयो, राङखानी आयौँ हामी चाहिँ।
के खाइदिनु भयो त? के धेरै
थोरै दिए कि भने यहाँ झर न, यहाँ म कसरी झर्ने, यहाँ अगाडिको झर्यो।
धेरै धेरै गरौँ न त के
हजुर
झर्नु त मस्तै छ।
झर्नु
500 हो जति मस्ती भयो नि।
तिमी यसो तलतिर बस नि।
जानुहुन्छ हजुर, यहाँ सिधा भएर जानुहुन्छ।
हजुर
बजै यहाँ त छिर्नुहुन्छ।
ऊ यहाँ ठुल्ला घर बस्छु नि पहिला।
ल
तल उता वहीँ भान्सा डाँडा हो, दाइ घर त अहिले हेर्नु जानु पर्ला अहिले भोलि।
हुन्छ
ल राम्रो है।
ल ल
त्यो बलिसित बस्यो।
हेर्नु त सेल्सी मेरो कस्तो गलेको
हजुर कता जाने न?
कि लोटै गलेको
यहीँ झर्नु ड्राई पनि।
कहाँ झर्ने
यहाँनिर बुबु हेर्नु त डाँडै लुकाएको त।
बल्ल झेल पाइयो
टिपी राख्नु है सोल्टी लगाउँला।
लगाउनु दिइहाल्छ अहिले।
ल ल ल।
धनेमानी हो र, धनेमानी हो र, धनीमा आएका, धनीमा आएका।
म यता अब उतै बस्नु।
ल ल हुन्छ बुबु। हजुर
भोलि निस्के फर्किन्न होला कि पर्सि जाऊँ भाइ।
म त जान्छु, मलाई फोन हान्छु ल।
ल ल फोन हान्नु।
बस्नुको माइत आएको
हो त चरपै बस्नु पर्छ त।
बुढी भएको।
बल्ल बल्ल सेरा आइपुग्यो साथीहरू। पहिला एक्जाम दिने बेलामा यो पुलमा खुब तरिन्थ्यो। यो पुलबाट उता पारी गएर ऊ त्यहाँ पारीपट्टि फेरि होटेलहरू अरू सानो सानो बजार छ कि, अनि त्यहाँ फेरि हामी बसेर इक्जाम दिएर कति दिन बसेर गएको हो। तर अझ मैले बिसरे धेरै वर्ष भयो नि त। के चर्को घाम लागेको
चटपटे खानेहरू
नखाने म
यहाँभरि
कहाँबाट लिएर राखेको होला बाँको।
यो तिमीलाई होइन
बजैहरू पनि वहीँ जाने है चाहिँ सजिलो भयो आज,
गाडीमा खाने पनि हुन्छ।
त उहाँ जाने।
सबै चिनेको मान्छे भयौँ।
के भए त नि अब चिनेको मान्छे भयो झन् राम्रो भयो नि।
अस्ति नै गर्मी भयो। काछिम काछिम बसेस् त
त्यही त चिनेको मान्छे भएर रमाइलो भयो भनेको।
अनि
टाढो छ
काहीँ त हो।
तल। हजुर त माथि नै हो।
कता टुसा भन्थे, तामा टुसा के टुसा
ए
टुसा अनि कहाँ कठेरो म त उ गरेको होला त, त्यो अचल सापन के अरे त्यही खेती गरेको होला।
अहिलेको के अरे कोठा सारेको लागि नि।
कोठा सारेको छ अनि त्यही टुसा कहिले हानेतिर भन्छु त्यहीँको हुन र लेखेको पो होइन।
आयो अर्को गाडी।
रेशम
हाम्रो गाउँमा त गाडी आएन अझै।
तार्को भन्ने कहाँ कट्नुतिर शर्मिला
तल
नानीले टोइलेट गरेर भ्याइन क्या,
सासुर बस्नुतिर शर्मिला
को हो?
नानी टोइलेटमा गएको।
सासुर
कहाँ बस्नुहुन्छ अब शर्मिलाको सासूहरू?
कोन
ए दाइ कहाँको दाइ हो म चिनिनँ है।
ठुङ्काको त ठुङ्काको को उहाँ भाटखोला ठुङ्काको किरणको घर
ए म ए चिसो ह,
छैन।
ठिकै रहेछ।
ल है हो
गर्मीले मर्न लाग्यो साथीहरू।
एउटा एउटा यो
शान्ति भयो।
खाने चाहिँ हो अरे के
म पताएर आयो भन्नु
लग्ने कि यहीँ छोडिदिने हो र?
म यता पछाडि
ओ गाडी आयो,
कोही छैन।
बिग्रियो अरे त्यहाँ अगाडि
गयो गयो।
जाम छ तर। गाडीहरू त
फोटो आएको फेरि बुबा आएको थियो, एम्बुलेन्स आएको थियो, एम्बुलेन्स आएको थियो नि, हुँ ल।
अगाडि
यहाँ फेरि को मान्छे मरेछ कि, अनि यस्तो घारा सारा काट्न लगाएको छ। अघि एम्बुलेन्सले बजाउनु त त्यही होला कि। हामी चाहिँ लुम्ले आयौँ साथीहरू, अब यहाँ खाना खाएर जाने हो।
मामा खाने खाँदिनँ?
बेबी किन मोमो खाने हो? हजुरलाई खानु होला नि।
खान्न हौ, खाऊ खाऊ, हिजो पनि खाइएछ क्या नि त।
खाऊ के मोमो खाऊ, बरु त्यो त खाऊ न,
भित्रको झिकेर बाहिर बाहिरको खाने हेछ।
खान खाऊ न, दुई तिनवटा मात्र खाऊ न, धेरै नखाइने खाऊ न।
साथीहरू खाएर बसेको अब हिँड्ने हो। यति गर्मी छैन यता त, पक्लगै ढलेर बेहोसै भइला जस्तो। लुम्ले भन्नेमा खाना खाएर बसेको कि साथीहरू गर्मीले। ल अब चाहिँ हामी लाग्यौँ।
हैरान रिस उठ्ने नगर्न।
कति बेला हो पुग्ने आफ्नो गन्तव्यमा, गर्मीले मर्न लाग्यो।
अब
भाउजू आए।
के भन्छ?
फलेपाटन।
पले
ओ म त घर रहेछु भयो।
अस्ति नै लगिदिएर नि। आस्था छिन् होला के आस्था। पहिला लगिदिनु पर्यो मलाई।
धुलो धुलो कलास जाने रे।
2 बजीसम्म। अनि यताको बाटोमा
अब के खाने कसले सोध्यो तर नाम साम सबै झौ लागेको।
बोलाउनु पर्यो नि त, तपाईँ फल्ना मान्छे नि कोही भएन, के होला नि?
अनि हो मान्छे अनि ठ्याक्क आएपछि त भइहाल्यो नि।
मजा नगरे बहिनी यार।
हान्नु भएको थियो क्या भर्खरै।
फिर्के पुल, फिर्के पुल आयो, फिर्के पुल।
ए कहाँ हो आयो?
ओ त्यो सामान खै, जल्दी गरौँ।
जल्दी गरौँ जल्दी गरौँ।
ऊ त्यो माथि त्यही होइन।
साथीहरू चाहिँ टकटकै 3 बज्यो अनि म चाहिँ आएँ। अनि यहाँ सामान चाहिँ यहाँ झारेको छ कि, अब यो सामान लगेर जाने हो। अनि उति माथि हो नि त जाने, फेरि बस्ने। अब उहीँ घरसम्म त के लगिदिउन्। अनि अब चाहिँ जाने। यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ यहाँ त, राम राम राम, टाउकै फुट्ला जस्तो।
राम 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 साथीहरू, राम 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 साथीहरू, मेरो हात मेरो खुट्टा ओ my goodness यस्तो कालो भएको छ नि, यस्तो कालो भएको छ नि डढेर। यो त कालो त जान्छ कि राम राम, तर म आफैले आफूलाई देखेर तर्स्याएको कि साथीहरू, अचम्म लागेको छ। अनि म चाहिँ यहीँ कुरेर बसेको छु। अनि अब चाहिँ उतिमै माथिल्लो हुन चाहिँ यहाँबाट चाहिँ 2 मिनट जति लाग्छ साथीहरू। अब यहाँसम्म ल्याइदिनु, फेरि उही घरैसम्म लैदियो, उहीँ बस्ने ठाउँसम्म लैदियो भन्न त भएन, त्यही भएर यहीँ रोकिदियो। अनि फेरि यहाँदेखि फेरि उहाँ तल मान्छे छोड्न जाने कि भण्डारीबाट नि अझै तल, अनि त्यही भएर साथीहरू म चाहिँ लागेँ कि यस्तो वाक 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 भएर त्यो गाडी लागेर खरो भएर। अनि स्प्राइट यत्रो बच्चाले खाने जत्रो कि यत्रोलाई 50 रुपियाँ रात बल्ल आनन्द भयो। चिसो पनि छैन, फ्रिजमा राखेको नि। अनि म लाग्यो होइन माथि हो कि 1 मिनट लाग्छ, तिम्मै छोडिरहेको छ नि त। अनि उतिमै माथि हो। ल अब चाहिँ म घर जान्छु, अनि म त्यस पछाडि फ्रेस हुन्छु। कस्तो पसिना आएर साथीहरू, चिसो पानी छल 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 नुहाम जस्तो भएको कि त पानी पनि तातो छ होला। वहीँ गाउँमा छ नि त आनन्द, खल्ल ल खोलाको पानी आनन्द। के गर्नु, सधैँभरि त आनन्द खोजिरहनु भएन। त्यही हो साथीहरू, अब चाहिँ म घर जान्छु। अनि यहाँ यो उसके यो खेतको छेउछेउ छ नि साथीहरू, यो चाहिँ उस हो के त्यो काफल, किमो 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 काफल हो कि के भन्छ कि यो। यहाँ यति कालै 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 काफल पाक्थ्यो, तर म त एकचोटि पनि खाइनँ, एउटा पनि खाएको छैन। केटाकेटी खुब झुम्मिन्थ्यो यहाँ। हेलो साथीहरू, म चाहिँ यतिकै बसेको कि साथीहरू। अहिले चाहिँ टक्रकै 5 बजेको छ। यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ, यस्तो गर्मी छ। गाउँमा त कस्तो आनन्द थियो, हावाहरू शीतल आउने अनि पानीहरू यस्तो चिसो आनन्द छ नि यहाँ त। राम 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 राम। अघि हात खुट्टा धुन्छु भनेको साथीहरू, पानी त उमाले जस्तो चति पोल्ने। अनि म चाहिँ हात खुट्टा सात खुट्टा धोएर यतिकै फ्रेस भएर बसेको छु। अहिले चाहिँ 5 बजेको छ साथीहरू। अनि त्यही हो, अब यस्तै छ, एक्लै है झ्याउ लागेको छ। अब उहाँ गाउँमा त कति रमाइलो हुन्थ्यो, बहिनीहरूसित लड्ने जिस्किने, कहिले उता जाने कहिले त्यता जाने, कहिले त्यो खाने कहिले त्यो खाने, एकदम रमाइलो हुन्थ्यो नि त। अनि एउटा टेम्पोको 3 पाङ्ग्रा जस्तो भएको थियौँ कि, अनि त्यो पाङ्ग्रा चाहिँ आजदेखि त्यो हुन्छ नि एक्सिडेन्ट भएर 3टा पाङ्ग्रा यता उता यता छरेर जस्तो भएको छ आफूले आफूलाई। अनि एउटा पाङ्ग्रा बुटोल साइली, अर्को पाङ्ग्रा बाराकोट कान्छी, अर्को पाङ्ग्रा म भइहालेँ। अनि 3टा पाङ्ग्रा 3तिर भएको छ साथीहरू। अब त्यही हो, एकैछिन हो, अनि फेरि हामी भेटिहाल्छौँ, अनि फेरि रमाइलो गरिहाल्छौँ साथीहरू। अनि त्यही हो। अनि हजुरहरूले आजसम्म हामी 3 बहिनी, अनि एकछिन त 4 बहिनी, अनि धेरै जसो चाहिँ 3 बहिनी हुन्थ्यो। अनि 3 बहिनीलाई चाहिँ एकदमै माया गर्नुभएको थियो कि, अनि त्यसको लागि धेरै धेरै आभारी छु साथीहरू। अनि त्यही हो, अनि मलाई अब यहाँ एकछिन म यहाँ हुन डरे मलाई पनि माया गर्नुहोला भन्दै के। अनि त्यस पछाडि फेरि हामी 3 बहिनी भेटिहाल्छौँ। अनि त्यही हो, म छिटै गाउँ जान्छु अनि फेरि भेट भइहाल्छौँ। अनि सानो बहिनी पनि अब उसको नि खै अब के अब साउनमा रिजल्ट आउँछ, अनि त्यसपछि कहाँ के गर्ने अब त्यस पछाडि अब थाहा हुन्छ, म हजुरलाई अपडेट दिइ नै हाल्छु। अनि त्यही हो साथीहरू, अनि आज चाहिँ म हजुरमा बिदा हुन्छु। अनि राम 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 साथीहरू, बाटोभरि बाटोभरि गीत धन्काएर बाटो फेरि साथीहरू, मैले साथीहरूलाई भनेको थिएँ नि त उहीँबाट के अरे बाटोहरू कस्तो छ म हजुरलाई देखाउँछु भनेको थिएँ। राम राम बाटोमा त अल्झिन नसक्ने गाडीले त राम राम कहिले माथि उपार्छ कहिले तल, कहिले माथि कहिले तल, कहिले माथि कहिले तल, राम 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 पुरै आन्डाभुँडी चाहिँ बाहिर निस्किला जस्तो कि। अनि त्यसपछि बाटै उहीँदेखि गीत धन्काएको छ धन्काएको छ धन्काएको छ गाडीमा, राम राम। अनि त्यो कपिराइट पर्छ नि त, अब म जनतन हजुरलाई देखाइदिन्थेँ कि अब कस्तो कस्तो बाटोहरू थियो कि अप्ठ्यारो, उता अप्ठ्यारो थियो, अनि यता आइसकेपछि त अब पिच गरेकै हुन्छ। अनि म देखाउँछु भनेको अनि पुरै त्यो गीत धन्काएको, अनि कपिराइट पर्छ नि त साथीहरू।
अनि म बेला बेलामा चाहिँ अलिअलि देखाएको थिएँ, तर त्यस्तो राम्रोसँग त राम्रो त भएको थिएन। अनि त्यही हो साथीहरू, म हजुरलाई भन्ने शब्द नै छैन। धेरै धेरै माया गर्नुभयो, त्यसको लागि त म यति आभारी छु, यति आभारी छु। हुन्छ नि, हजुरहरू भनेको त त्यो आफ्नै आफ्नै के आफ्नै जे कुरा पनि भन्न मन लाग्ने, जे कुरा पनि भन्न मन लाग्ने हुन्छ नि त। अनि त्यही हो। अनि अघि चाहिँ 3 बजे ठ्याक्क झराल्दै थियो गाडीले, अनि आएँ। अनि कतिचोटि भएन हो म एउटै कुरा। अनि हातखुट्टा धोएर फ्रेस भएँ, अनि यत्तिकै बसेको थिएँ। अनि मैले ए फोन गर्छु फोन गर्छु भनेर अघि नै के फोन गर्छु फोन गर्छु भनेको थिएँ। अनि फेरि कान्छीले फोन गर्यो, उषाले, कान्छी बहिनीले। अनि दिदी पुगिस् भनेको थिएँ, अँ पुगेँ भने, ल अहिले म फोन गर्छु है भने, नम्बरमा फोन गरेको थिएँ नि त, अनि त्यसको मोबाइलमा पनि पैसा नहुनसक्छ। अनि ल ल म अहिले फोन गर्छु भनेर फोन राखेँ। अनि त्यही हो। अनि रेखालाई पनि भनेँ आएँ भनेर। रेखा त हिजो छिट्टै पुगेको थियो रेखा पनि बुटवल। अनि त्यही हो साथीहरू। अनि अरू त के भनौँ र, खै धोका दिनेलाई मै बसुला रोइ भने जस्तो अब भन्ने कुरा त कति छ कति छ, एक्लै कति बोल्नु साथीहरू। तिन बहिनी भएको बेला त एउटाले के भन्छ एउटाले के भन्छ, हाँस्ने रमाइलो। अनि यस्तो के साथीहरू, अब बहिनी बहिनी तिन बहिनी हुँदा त कस्तो रमाइलो भएको थियो नि त भिडियोहरू गर्न पनि। उसले के भन्छ उसले के भन्छ, तिन बहिनी जहाँ जाँदा सँगै रमाइलो हुन्छ नि त। अब एक्लै त के गर्नु हो साथीहरू, एक्लै त के गर्नु। त्यही पनि म हजुरमाझ आउने कोसिस गर्नेछु एक्लै भए पनि। अनि त्यही हो। अनि फेरि हामी तिन बहिनी भएपछि त बनाइ नै हाल्छौँ। तिन बहिनी दुई बहिनी, तिनै बहिनी नभए दुई बहिनी भए पनि त साथीहरू रमाइलो हुन्छ नि त। दुईवटा मात्र दुईवटा मात्र त्यो दुईवटा मुखमा बोल्नु र एउटै पेतेर पेतेर बोल्नुमा धेरै फरक पर्छ नि त साथीहरू। अनि हजुर लास्टसम्म हामीलाई तिन बहिनीलाई यति रुचाइदिनु भयो, यति रुचाइदिनु भयो नि आमा साथीहरू। म त त्यो कतिचोटि भनेँ, म अर्को भनेर पनि थाक्दैन, म भनिराख्ने छु। अनि त्यही हो साथीहरू। अनि अरू त अब के भनौँ र, अब हजुर पनि राम्रोसँग बस्नु होला। अनि त्यही हो, म चाहिँ आज बिदा हुन्छु साथीहरू। फेरि भोलि नै अर्को भ्लगमा हजुरमाझ आउनेछु। बाई साथीहरू, take care, love you all.